सहरीकरण भइराख्दाखेरि नयाँ बस्तीहरू थपिँदै गर्दाको अवस्थामा हामीले पुरानो इतिहासहरू नमासौँ, त्यसलाई जगेर्ना गरेर राखौँ, त्यसले इतिहास बोकिराखेको छ भन्छौँ होइन। तर यहाँ अलिकति केही छ भने इतिहासलाई अलिकति मास्ने हो कि मेटिने हो कि भन्ने डर चिन्ता पनि छन् कि, जस्तै ठाउँको नाम परिवर्तनहरू भइरहेका छन्, जसले हामीले कुनै कुनै अझै पनि काठमाडौँ भक्तपुर ललितपुरतिर जानु भने पुरानो पुरानो नामहरूमा सहर अझै पनि छन् होइन, तिनीहरू जोगाइराखेका छन् भने हामी त्यो नाम परिवर्तन गर्नलाई किन लालायत भइराखेको, त्यसलाई नाम परिवर्तन गर्नु हुन्थ्यो कि हुन्थेन?
छ। होइन, त्यो हुँदैन। परम्परागत नामहरू परिवर्तन गर्न हुन्न। अब एउटा के भने अब जस्तै यो छुट्टै पहिचान हो। अब बेजाँड भनेपछि त्यो नयाँ भन्ने कि पुरानो भन्ने, अचम्मको नाम छ।
अनि पुरानै अचम्म नाम छ, त्यसले इतिहास राङभाङ
अब यतातिर राङभाङ भनेपछि अचम्मको छ, यो रतनपुर छ, अब डुम्री गाम, बम्बक, मटेरी, अब यस्तो यस्तो चाहिँ नि पहिचान यो जसले पनि चिन्ने। अब नयाँ नामाकरण गरेर यो चिन्न पनि गाह्रो र यो पहिचान मेटाउन हुँदैन। यो रामपुरमा अब कतिपय नभएका नयाँ बस्तीलाई त नामाकरण गर्न पर्यो, तर चाहिँ नि अब भएकालाई मेटाउनु हुँदैन। यो पुरानै हिसाबले हामीले सबै धर्म संस्कृति पहिचान सबै जोगाउन राख्न पर्छ।
अनि यो गर्दा गर्दैको अवस्थामा तपाईँ यो शहीद क्याम्पसको विषयमा कसरी सुरुवात भयो केही थाहा छ?
क्याम्पस त अब यो 48 सालमा स्थापना भयो। यो अब शिक्षाको त्यो बेला अलिकति विवादास्पद तरिकाले अब केही साथीहरूले आफ्नो अकर्मण्यताले चाहिँ नि सुरुवात गर्नुभयो। त्यो केही पनि छैन, संस्थापक उहाँहरूलाई एउटा मान सम्मान छ र एउटा शिक्षाको उदय भयो। र पछि चाहिँ नि यो एक्लै गरेर हुँदो रहेछ, समेट्न पर्छ, सबै चाहिँदैछ भनेर अब यो समेट्ने काम भएर यसलाई अब सबैको बलबुताले दुखम सुखम हिसाबले यो गाह्रो भयो। पब्लिक कुराहरू चलाउन धेरै गाह्रो, यो विशेष गरी पुँजीवादी युग अब मा यो पुँजीको बढी चलायमान हुने हुनाले पब्लिक कुराहरू, सामुदायिक कुराहरू, सामाजिक कुराहरूलाई धान्न चलाउन गाह्रो हुने र यो पछि चाहिँ नि पछिल्लो पिरियडहरूमा हाम्रा यी चाहिँ नि चौर का चाहिँ नि जुन व्यवस्थापन गर्ने जुन घडेरीहरू थिए, बिचपुर बजार, किसिमबारी बजार, बेजाँड बजारका ती त्यसबाट आएका हाम्रो खातामा थियो, अख्तियारमा मुद्दा परे, त्यो हामीले पैसा खातामा राखेका थियौँ र चाहिँ नि कुनै कारवाही भएन, किन भन्दा हामीले खाइ मासेको थिएन। त्यो कारणले अब पछि क्याम्पसको एकदम बन्द हुने अवस्थामा हुँदा ती पैसाहरू त्यो क्याम्पसमा हालियो र एउटा क्याम्पसलाई धानेर यहाँसम्म ल्याउन केही केही चौर त बेचियो क्याम्पसको नाममा पनि, तर पनि सबैको सरसहयोगले अहिले एउटा पब्लिक क्याम्पसको रूपमा विकास भएको छ र यो एउटा गहना को रूपमा।
ए हो, रामपुरको मैले यहाँ फेरि तपाईँको जीवनकालमा सुरुमा बच्चामा पहिलोपटक गाडी कहिले देख्नुभयो र पहिलोपटक साइकल कहिले देख्नुभयो?
यो साइकल त अब यो चाहिँ नि ठ्याक्कै साल याद भएन। हाम्रो अब पुरानो प्रधान पञ्च, यहाँको वरिष्ठ नेता अब गिरिराज वासिष्ठ ले उहाँले चाहिँ नि साइकल ल्याएको। अब उहाँ यो बाटो खन्ने क्रममा पनि उहाँ भिडेको, उहाँ अलि चल्ता पुर्जा उहाँले साइकल उहाँले ल्याएको। पछि हाम्रो भोजप्रसाद श्रेष्ठ अनि गर्दै दुई चारजनाले ल्याए। त्यही क्रममा चाहिँ नि कच्ची बाटो हुँदाहुँदै अलिकति ट्र्याक खोल्दा मोटरसाइकल पनि आयो। यो त अब 52-53तिर रामपुरमा अब गाडी झऱ्यो, त्यो बाटोहरू विकास गर्ने कोमा अब हामी पनि त्यो।
अनि बच्चामा तपाईँले बटौली जानुभयो कि जानुभएन त्यो नुनको लागि?
म नुनको लागि त गइएन, तर चाहिँ नि म जिम्माल अब बुवा जिम्माल तानसेन जाने हुनाले बुवाको पछि लाएर त्यो यहाँ उठेका तिरोहरू तानसेन लगेर बुझाउनु पर्थ्यो।
कामको लागि? बुझाउनुपर्छ अड्डामा बुझाउनु।
त्यो बेलामा म गएँ। लगभग म 30-32 सालतिर मैले गाडी देखेर गरेको, म 10-12 वर्ष हुँदा
ए ए गाडी देख्नुभयो
देखेँ। म अब 32, 33, 36मा त हामी नै अब अलिकति ऊ भइसकेका थियौँ, एकदम नेतै टाइपको भइसकेका थियौँ।
यो नेतृत्व
किन भन्दा यो लाग्ने, अब यो भुट्टो पाकिस्तानमा मर्दाखेरि अब यहाँ चाहिँ नि विद्यार्थी आन्दोलन भयो, त्यसले गर्दा यहाँ पञ्चायती व्यवस्थालाई अब धक्का लाएर एउटा जनमत सङ्ग्रहको पनि यो भुट्टो मरेको देनमा विद्यार्थीहरूले गरेको हिसाबले।
एउटा अभियानमा लागिसक्नु भएको थियो कि क्रान्तिको अभियान। यो रामपुरमा यो बजार भनेर अलिकति हुन्छ, मान्छे जमघट गर्ने खानपिन गर्ने भन्छ, अलिकति बजार भनेपछि त्यस्तो हुन्छ। यो अस्तित्वमा अहिले त छैन होइन, पुराना बजारहरू कहाँ कहाँ थिए तपाईँले जान्दा?
यो हामी सानसानो हुँदा अब यो खास त भन्नुपर्दा यो भीमादेखि बाट यो चाहिँ नि पानछिन अब यो अहिलेको आर्मीजिङ रामपुर बाटो यो लगायत अहिले यो आर्मीले पनि त्यसलाई कोट गरेको छ गोर्खादेखि त्यो बाटो यो वर्षैपछि पैदल मार्ग भनेर अब यो एउटा मूल बाटोकै रूपमा विकसित थियो।
गोर्खा एकीकरण के हो, पैदल मार्ग हो कि के पैदल के हो भन्ने छ?
र यसमा अब यो मुस्ताङहरूतिरबाट थकालीहरू आएर रातमाटातिर बस्ने, अब घोडाहरू ल्याउने, बेच्ने, व्यवसाय व्यापार, जिम्मुहरू ल्याउने, अनि यता केलादीतिर, अनि यहाँ चाहिँ नि अब भीमातिरका मान्छेहरू पनि आएर बसेर मिल वारी बेजाँड एउटा जमघट थियो, चिया सियाहरू बनाउने, कपडा दोकानहरू, सबै खाद्यान्नहरू वारी बेजाँड थियो। त्यसरी बजारको रूपमा रातमाटा यता वारी बेजाँड केलादी यो नामो थियो, मेन यिनै नाका हो, यो पुरानै बाटो।
अनि अर्को त एउटा मिसिन टार भनेर उहाँ रातमाटा मिसिनहरू पनि अलि पछि ल्यायो क्या त्यो।
पछि ल्यायो त्यो मेसिन, यहाँ पनि मेसिन थियो वारी बेजाँडमा, अनि त्यहाँ रातमाटा पनि ल्याए तोरी पेल्ने मेसिनहरू
तोरी पेल्ने थियो त लगभग गजरकोटदेखि लिएर अझै घिरिङतिरबाटसम्म आउँथ्यो अरे।
पुरै त्यहीँ आउँथे, त्यो आउँथे। अब यो घिरिङतिरकै यो पुरानो बाटो मानिन्छ।
अनि मैले अर्को जोड्न चाहेको यो राम मन्दिरको छ, राम मन्दिरको त्यो ढुङ्गाहरू छ नि, पहिल्यैदेखि त्यो अवशेषमै थियो चुलो भनेको?
यो दरै बस्ती भएको र चाहिँ नि नापी हुँदाखेरि अब त्यो चाहिँ नि लगभग 3 रोपनी 12 आना जग्गा त्यहाँ ऐलानीकै रूपमा छोडिएको। त्यहाँ हामी स्कुल पढ्दा त्यहाँ तिनवटा ढुङ्गाहरू चाहिँ नि हुन्थ्यो, कसैले पनि नलाने, अब गाई चार्ने, उ गर्ने, खेल्ने, त्यो खासै उ थिएन। पछि चाहिँ नि यो 58-60तिरबाट त्यहाँ एउटा सानो मन्दिर बनाएर यो ठाकुर प्रसाद मटेरीका अब ठाकुर प्रसाद लगायत केही धार्मिक व्यक्तित्वहरूले त्यहाँ चाहिँ नि सानो मन्दिर बनाएर त्यो एउटा पूजा चलाउने सुरुवात भयो। र पछि 70-71मा सबै यहाँका अग्रजहरूले ल यसलाई अलिकति उ गर्नु पर्यो, यो पहिचान अब रामपुरको नामाकरण भएको रामपुर, त्यसलाई रामपुर पनि भन्छन्, त्यो राम मन्दिर भएको ठाउँलाई रामपुर भन्छन्, र यो गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ अब एउटा भेला बसेर मेरो अध्यक्षतामा एउटा समिति गठन गरेर महायज्ञ सुरु गरियो। र महायज्ञ सुरु गरेर त्यो लगभग 2 करोड जति, 2 करोड 24-25 लाख दाम चाहिँ नि लेखाएका जग्गा दान र नगद गरेर थियो। र त्यही पैसाले हामीले सुरुवात गऱ्यौँ। र गरेर अलिकति के भयो भने हाम्रो कमजोरी त्यो अलि बृहत् ठुलो स्केलले सोचियो। हाम्रो चाहिँ नि यो सबै यत्रो क्षेत्रमा यो रामपुर नामाकरण भएको ठाउँ र एउटा रामको यो हो भनेर त्यसरी सोच्दा र ठुलो भिजनले चाहिँ नि काम गरियो। र पश्चिमको रामपुर, पूर्वको जनकपुर एउटा यो जोड्ने हिसाबले हामी लाग्दाखेरि त्यो ठुलो बनाएको हुनाले त्यसलाई बजेटहरू पर्याप्त जुटाउन सकिएन। र अहिले स्ट्रक्चर एउटा मन्दिरको सकिएको छ। अब त्यसलाई मूर्ति स्थापना गर्ने, अलिकति भर्याङहरू बनाएर अलिकति त्यसलाई प्लास्टर रङ रोगन गरेर सुरुवात गर्ने अवस्थामा पुगेको छ। अब यो म पनि अध्यक्ष भएको हुनाले अब यो चाहिँ नि धेरै लामो समय एउटा समिति यो हाम्रो यो दर्ता छ, लामो भयो। त्यही भएर अब यसलाई पुनर्गठन गरेर यसलाई अब गति दिएर यो पूजा सुरु गर्ने पक्षमा छौँ। र यो एउटा रामपुरको पहिचान हो। यो धार्मिक आन्तरिक पर्यटन बजार क्षेत्रको नजिक अलि महत्त्वाकाङ्क्षी भएर हामीले बृहत हिसाबले बनाउनुपर्छ भनेर लाग्दाखेरि ठुला योजनाहरू त्यही अब राष्ट्रिय गौरवका योजना अहिलेसम्म नसकिए जस्तै भएको छ हाम्रो पनि।
त्यसरी अड्किएको छ।
ठिकै छ, हजुरसँग भेटेर खुसी पनि लाग्यो।
ल धन्यवाद। अब यो एउटा कुरा के भने अचल त अब पुराना कुराहरू सोध्ने खोज्ने, अब यो पिँढी कतिपय नयाँ पिँढी पलायन भए, पुरानालाई अब वास्ता पनि नगर्ने र यसरी अब बाबुहरू आएर यसरी निधि खुदी गरेर आफूले जाने बुझेसम्मको जुन बताउन पाइयो, यसमा अब उहाँहरूलाई धन्यवाद छ। प्रश्न मिडिया यो उत्तरोत्तर प्रगति होस् र यहाँका सबै समस्यालाई निर्बाध रूपले, निर्धक्क रूपले डटेर नडराएर उजागर गरेर जनतामा, पब्लिकमा सुशिक्षित हुने मौका दिनु हुन अनुरोध पनि गर्छु। किन भन्दा अहिले मान्छे पत्रकारहरू पत्रकार भएका छन्, यो दलका पिछलो भएका छन्, स्वाभिमान गुमाएका छन्, खोजमूलक छैन, एउटा साधारण तरिकाले चाहिँ नि पत्रकारिता गरेको छ, त्यसलाई पत्रकार भनिन्न। त्यो चाहिँ नि अब जसरी इन्डियाका गोदी मिडिया जस्तो तालले यहाँ नेपालमा चाहिँ नि चल्दैन। निर्धक्क रूपले नडराएर अगाडि लाग्न मैले अनुरोध गर्दै हाम्रो एकदम समर्थन, सहयोग रहनेछ। धन्यवाद।
धन्यवाद।